गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। जगत गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले। जगत गुरु स्वामीज्यूलाई सम्झौँ भित्री।
आज एकादशी भएकाले गर्दा स्वामी महाराजले एकादशीको पहिला भनेर त्यस पश्चात हामीहरूले फेरि स्वामीलाई जयकार लगाएर त्यस पछाडि स्वामीले फेरि हाम्रो कथा प्रवचनमा एकादश स्कन्धको अन्तिमतिर पुग्नुहुनेछ, 23 अध्यायको अन्तिम श्लोकतिर। हरियन दास दास, जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण। अस्मद्गुरुभ्यो नमः। अस्मत्परमगुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मव्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। यतिपतिपदभृङ्गं कौशिकाभीशचन्द्रं शठरिपुमतशक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्तवर्यस्य शिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। श्रीनारायणपुत्ररत्नममलं पद्माक्षपादाश्रितं सम्पूज्य त्रिकुलोत्तमेषु जनितं श्रीवादिसिंहानुगं श्रीमत्कोविदश्रीपराङ्कुशयते सम्प्राप्तशिक्षादिकं सिक्तं केशवदेशिकाद् गुरुपदे श्रीकेशवार्यं भजे। ध्यानमूलं गुरोर्मूर्ति, पूजामूलं गुरोपदं, मन्त्रमूलं गुरोर्वाक्यं, मोक्षमूलं गुरोकृपा। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अस्मद्गुरुभ्यो नमः। अखिल हय प्रत्यनीक कल्याणैकताना स्वैतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानन्दैका भगवान श्री वेंकटेशका श्री चरणारविन्दमा साष्टाङ्ग नमन गर्दै समस्त पूर्वाचार्य, परमाचार्य, स्वाचार्यका श्री चरणारविन्दमा साष्टाङ्ग प्रणिपात गर्दै यस सत्सङ्ग सत्रमा समुपस्थित हुनुभएका आचार्य चरण महाभागवतका श्री चरणारविन्दमा नमन गर्दै आउनुहोस्। र आज भगवानको पावन दिन, यद्यपि सबै त भगवानकै विभूतिहरू हुन्, सबै समय भगवानकै हो, तैपनि विशेषतः भगवानले शास्त्रमा जुन देश वस्तु कालमा भगवानको जो विशेष आराधना हुन्छ, त्यो विशेष आराधनाको दिन एकादशी, पावन एकादशीको शुभ दिनको अवसरमा हामी पहिले यिनै एकादशीको महात्म्य श्रवण गरेर हामी श्रीमद् भागवतमा प्रवेश गर्नेछौँ। आउनुहोस्, सबैभन्दा पहिले आज जुन कामिका एकादशी, श्रावण कृष्ण पक्षमा पर्ने एकादशीको महात्म्य हामी श्रवण गरौँ। त्यस पछाडि श्रीमद् भागवतको सत्सङ्गमा हामी प्रवेश गर्नेछौँ। पहिले हामी पाठ श्रवण गर्नेछौँ र यसका संक्षिप्त कथा अनुसन्धान गरौँ। आउनुहोस्, अत श्रावण कृष्ण एकादशी व्रत कथा। युधिष्ठिर उवाच, आषाढ शुक्ल पक्षे तु यद्देव शयनव्रतं तन्मया श्रुतपूर्वं हि पुराणे बहुविस्तरम्। श्रीकृष्ण उवाच, श्रावणे कृष्णपक्षे तु किं नाम एकादशी भवेत् एतत् कथय गोविन्द वासुदेव नमोस्तुते। शृणु राजन् प्रवक्ष्यामि व्रतं पाप प्रणाशनं नारदाय पुरा राजन् पृच्छते च पितामह। परं यदुक्तवां स्तोत तदहं ते वदामि च। नारद उवाच, भगवान् श्रोतुमिच्छामि ततोऽहं कमलासनः। श्रावणशिशिरे पक्षे किं नाम एकादशी भवेत्? को देव कुविधिस्तस्य किं पुण्यं कथय प्रभो। ब्रह्मोवाच इति तस्य वचः श्रुत्वा ब्रह्मा वचनमब्रवीत। शृणु नारद ते वच्मि लोकानां हितकाम्यया। श्रावणे एकादशी कृष्णा कामिकेति च नामत। तस्य श्रवणमात्रेण वाजपेय फलं लभेत्। तस्यां यः पूजयद्देवं शङ्खचक्रगदाधरं श्रीधराख्यं हरिं विष्णुं माधवं मधुसूदनं यजते ध्यायते यो वै तस्य पुण्यफलं शृणु। न गङ्गायां न काश्यं वै नैमिषे न च पुष्करे तत्फलं समवाप्नोति यत्फलं विष्णुपूजनात्। केदारे च कुरुक्षेत्रे राहुग्रस्य दिवाकरे न तत्फलमवाप्नोति यत्फलं कृष्णपूजनात्। संसागरवनोपेतां यो ददाति वसुन्धरां गोदावर्यां गुरौ सिंहे व्यतिपाते च गण्डके न तत्फलमवाप्नोति यत्फलं कृष्णपूजनात्। कामिका व्रतकारी च यवौ समफलौ स्मृतौ प्रसूयमानं यो धेनुं दद्यात् स्वपस्करां नर तत्फलं समवाप्नोति कामिका व्रतकारकः। श्रावणे श्रीधरं देवं पूजयत्यो नरोत्तम। तेनैव पूजिता देवा गन्धर्वो रगपन्नगाः। तस्मात् सर्वप्रयत्नेन कामिका दिवसे हरे। पूजनीयो यथाशक्ति मनुष्यैः पापभीरुभिः संसारार्णवमग्नाये पापपङ्कसमाकुलाः। तेषाम् उद्धरणार्थाय कामिका व्रतमुत्तमं। नातः परतरा काचित् पवित्रा पापहारिणी। एवं नारद जानीहि स्वयमाह पुरा हरिम्। अध्यात्मविद्यानिरतैः यत्फलं प्राप्यते नरैः ततो बहुतरं विद्धि कामिका व्रतसेवनात्। रात्रौ जागरणं कुर्यात् कामिका व्रतकृन्नर। न पश्यति यमं रौद्रं नैव पश्यति दुर्गतिं न पश्यति कुयोनिं च कामिका व्रतसेवनात्। कामिकाया व्रतेनैव कैवल्यं योगिनो गता। तस्मात् सर्वप्रयत्नेन कर्तव्यो नियतात्मभिः। तुलसी प्रभवै पत्रैर्यो नर पूजयत् हरिं न वै स लिप्यते पापै पद्मपत्रमिमाम्भसा। सुवर्णभारमेकं तु रजतं च चतुर्गुणां तत्फलं समवाप्नोति तुलसीदलपूजनात्। रत्नमौक्तिकवैदूर्यः प्रबालादिभिरर्चितः न तुष्यति तथा विष्णु तुलसी पूजनात् यथा। तुलसी मञ्जरीभिस्तु पूजितो येन केशवः। आजन्म कृतपापस्य तेन सम्मार्जिता लिपि। या दृष्टा निखिलागसङ्घशमनी पृष्टा वपुः पावनी रोगाणाम् अभिवन्दिता निरसनी सेक्तान्तकत्रासिनी। प्रत्यासन्न विधायिनी भगवतः कृष्णस्य संरोपितः न्यस्ता तच्चरणे विमुक्तिफलदा तस्यै तुलस्यै नमः। दीपं ददाति यो मर्त्यो दिवारात्रो हरे दिने तस्य पुण्यस्य सङ्ख्यानां चित्रगुप्तोऽपि वेत्ति नः। कृष्णाग्रे दीपिको यस्तु ज्वलेत् एकादशी दिने पितरस्तस्य तृप्यन्ति अमृतेन दिवि स्थिताः। घृतेन दीपं प्रज्वाल्यः तिलतैलेन वा पुनः प्रयाति सूर्यलोकोऽसौ दीपकोटिशतैर्वृतः। अयं तवाग्रे कथितः कामिका महिमा मयाः अतो नरे प्रकर्तव्यः सर्वपातकहारिणी ब्रह्महत्यापहरणी भ्रूणहत्या विनाशिनी त्रिदिवस्थानदात्री च महापुण्यफलप्रदा। श्रुतं माहात्म्यमेतस्याः नरैः श्रद्धासमन्वितैः विष्णुलोकमवाप्नोति सर्वपापैः प्रमुच्यते।
श्रुतं माहात्म्यमेतस्याः नरैः श्रद्धा समन्वितैः विष्णुलोकमवाप्नोति सर्वपापैः प्रमुच्यते। इति श्री ब्रह्मवैवर्त पुराणे श्रावणकृष्ण कामिका एकादशी व्रतमाहात्म्यं सम्पूर्णम्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। हामीहरूले अहिले आजको जो एकादशी कामिका नाम गरेकी जो एकादशीको महात्म्य संक्षेपमा थोरै मात्रामा नै रहेछ, हामीहरूले श्रवण गर्यौँ। अब यसको कथा, योभन्दा अगाडिको जो एकादशी महात्म्य हो हरिशयनी एकादशी, हरिशयनी एकादशी 276 श्लोकमा लामो विस्तृतमा चतुर्मासाको पनि विधि निषेधहरू यहाँ बताइएको थियो, जसले गर्दा धेरै लामो थियो भने यो एकादशीको महात्म्य थोरै 28-29 श्लोकको संक्षिप्त मात्रामा रहेछ। हाम्रो पाठ पुरा भएको छ। अब आउनु यसको कथा हामी संक्षेपमा श्रवण गरौँ। महाराज युधिष्ठिरले सोध्दै हुनुहुन्छ भगवान श्रीकृष्णलाई। भगवान श्रीकृष्ण गुरु पनि हुनुहुन्छ, भगवान पनि हुनुहुन्छ, पाण्डवहरूका लागि सर्वस्व हुनुहुन्छ, पाण्डवका प्राण हुनुहुन्छ। र त्यस्ता भगवान श्रीकृष्णलाई युधिष्ठिर महाराजले सोध्दै हुनुहुन्छ, यो असार महिनाको शुक्ल पक्षमा पर्ने देवशयनी जो भगवान शयन गर्नुहुन्छ भन्ने चतुर्मासका लागि भगवानले विश्राम गर्नुहुन्छ। वास्तवमा यो विश्राम भनेको आर्त भक्तहरूको प्रार्थना सुन्नका लागि। हामीहरूले केही कुरा चिन्तन गर्दा अथवा कसैको कुरालाई ध्यान दिएर सुन्नु पर्यो भने यसो आँखा चिम्लेर हामी ध्यान दिएर सुन्छौँ, ध्यान दिएर सुन्दा बुझिन्छ राम्ररी। अनन्तपुरी ब्रह्माण्डका जीवहरूलाई, प्रपन्नहरूलाई कहाँ अप्ठ्यारो परिरहेछ, कस्तो अवस्थामा छ भनेर उसको रक्षाको भार भगवान्ले लिनुभएको छ र कसरी रक्षा गर्ने भन्ने त्यो चिन्ता पनि भगवान्लाई हुन्छ। अब एउटा मात्र पृथ्वी होइन, यस्ता पृथ्वी ब्रह्माण्डमा कति छन् कति छन्, जीवहरूको राशि कति छ कति छ, अनन्त कोटि ब्रह्माण्डका अधिनायक हुनुहुन्छ। त्यही भएर उहाँ प्राय ध्यान मुद्रामा, योग मुद्रामा, शयन मुद्रामा ध्यान दिएर सुनिराख्नु भएको छ। त्यो निदाउनु भएको होइन, त्यो त्यहाँ तमोगुण छँदै छैन, आलस्य प्रमाद त्यहाँ छँदै छैन। वैकुण्ठ भगवानको जो नित्य धाम हो त्यहाँ कुनै पनि दोष नभएको हुनाले तपाईँको भगवान किन शयन गर्नुहुन्छ? भगवानमा त के तमोगुण छ, निद्रा आउँदछ भगवानलाई भन्दा त्यो निद्रा होइन, त्यो योग हो। ध्यान दिएर सुन्नुभएको। त यो शयनी व्रतको महात्म्य विस्तारपूर्वक पुराणहरूमा बताइएको छ, हजुरले पनि सुनाउनु भयो, हामी सबैले सुन्यौँ। अब हजुरले मलाई बताउनुहोस्, यस पछाडि आउने जो एकादशी छिन् त्यो एकादशीको महात्म्य, हरिशयनी पछि पर्ने एकादशीको के महात्म्य छ भनेर सोद्धा भगवान श्रीकृष्णले भन्न लाग्नुभयो। श्रीकृष्ण उवाच श्रावणे कृष्ण पक्षे तु किम नाम एकादशी भवेत। युधिष्ठिरले नै सोध्दै हुनुहुन्छ, एतत् कथय गोविन्द वासुदेव नमोस्तुते। त्यसरी श्रावणको कृष्ण पक्षमा पर्ने एकादशी के नाम गरेकी हुन्छन् भनेर भगवान वासुदेव गोविन्दलाई यहाँ प्रार्थना गर्दै हुनुहुन्छ। भगवान श्रीकृष्णले भन्न लाग्नुभयो, शृणु राजन प्रवक्ष्यामि व्रतं पाप प्रणाशनम् नारदाय पुरा राजन पृच्छते च पितामह। ए राजन, ल सुन्नुहोस्, जुन व्रत पापलाई नाश गर्ने, पापलाई समाप्त पार्ने जो व्रत हो, पाप प्रणाशनम। पाप भने सनातन धर्ममा पापको व्याख्या धेरै धेरै आउँदछ सर्वशास्त्रमा। पाप भनेको जीवनलाई पछि धकेल्ने, पतन गराउने ती सबै कर्महरू पाप कर्महरू पर्दछन्। पाप अरूलाई दुःख दिनु त पाप हुँदै हो, भने आफ्नो जीवनलाई अगाडि बढ्नबाट रोक्ने, आफूले आफूलाई अगाडि बढ्न नदिनु पनि पाप हो। पतन गराउने, आफ्नो जीवनलाई अथवा अन्यका प्राणीहरूलाई अगाडि बढ्न नदिनु, पछाडि धकेल्नु, यी सबै यी पाप कर्मभित्र पर्दछन्। त जान अन्जानमा व्यक्तिले पाप गरिहाल्छ। अरूको अन्य जीवप्रति नराम्रो भाव नराखेको भए पनि मैले त आजसम्म कुनै पाप गरेको छैन, कुनै जीवलाई आजसम्म दुःख दिएको छैन भनेर भन्नुहुन्छ धेरैले। तर अन्य जीवलाई दुःख नदिए पनि आफूलाई दुःख दिनु पनि कहीँ कहीँ त्यो पनि पाप हुन्छ। आफूलाई पनि अगाडि बढ्न नदिनु, यो आत्मालाई अलगै राख्नु भगवान्देखि, यो पनि पाप कर्म हुन्छ। भगवान्देखि वियोग बनाएर यो आत्मालाई राख्नु नै पाप हो। त पाप त जान जन्म भए जानेर हुन्छ, जन्म पनि हुन सक्छ पाप। त सारा पापलाई नाश गर्ने यो व्रत। नारदाय पुरा राजन पृच्छते च पितामह। त नारदले पहिले यो सोध्नु भएको थियो यो व्रतका बारेमा पितामह ब्रह्माजीलाई। त नारदले सोद्धाखेरि पितामहले जो बताउनु भएको हो, परम यदुक्तवान् स्तोत ततहं ते वदामि च, त्यही म हे युधिष्ठिर महाराज हजुरलाई सुनाउँदैछु। जुन संवाद महापुरुषहरूले यो संवादका रूपमा उपदेश दिनुहुन्छ, त्यसलाई अझ प्रामाणिक बनाउनका लागि, श्रोतालाई अझ विश्वास होस् भन्नका लागि जो महापुरुषहरूको वाणी, ऋषिहरूको वाणी, ऋषिहरूको कथा ल्याएर बताउनुको कारण नारदलाई ब्रह्माले यसो भनेका थिए भनेर जो भगवान श्रीकृष्णले भन्दै हुनुहुन्छ, यो किन भन्नुभयो भन्दा किनकि ब्रह्मालाई ज्ञान दिने पनि त भगवान श्रीकृष्ण हुनुहुन्छ। त मैले भनेको थिएँ ब्रह्मालाई, ब्रह्माले नारदलाई भने नभनिकन भगवानले नारदजीले सोद्धा ब्रह्माजीले बताउनुभयो भनेर प्रमाणित विश्वास हुन्छ। अब युधिष्ठिरका अगाडि त भगवान श्रीकृष्ण हुनुहुन्छ, अब युधिष्ठिरले कुन रूपमा मानेका छन्? मामाको छोरो मानेका छन् कि साक्षात् परब्रह्म मानेका छन्? त्यो त उहाँको आफ्नो धारणा हो। त्यही भएर भगवानले यी महात्म्य बताउँदा कि उपदेश दिँदा संवादका रूपमा उहाँले यसो भन्नुभएको थियो। यस्तै प्रश्न एक समयमा उठेको थियो ब्रह्माण्डमा, ऋषिहरूको सभामा अथवा कुनै गुरुलाई कुनै शिष्यले सोद्धाखेरि यसरी उहाँले उत्तर दिनुभएको थियो भनेर जो यहाँ कथाहरू सुनाइन्छ, यो शैली हो। यो शैली भनेको श्रोतालाई विश्वास दिलाउनका लागि हो। निष्ठा होस्, श्रोताको मनमा निष्ठा होस् कि यो यत्तिकै कृष्णले यत्तिकै कल्पना गरेर भनेको होइन भन्ने अर्थ हुन्छ। जो वक्ताले कल्पना गरेर भनेको होइन, यो परम्पराबाट आएको उपदेश हो भन्ने श्रोतालाई पनि बोध हुन्छ त्यो संवाद सुनाउँदाखेरि। त्यो विश्वासका लागि यसरी सुनाउनुहुन्छ। त नारदले सोध्नुभएको थियो, भगवान श्रोतुमिच्छामि, हे कमलको आसनमा बस्ने हे भगवान, हजुरले मलाई बताउनुहोस्, त श्रावण महिनाको यो कृष्ण पक्षमा के नाम गरेकी एकादशी हुन्छन्, तिनका देवता को हुनुहुन्छ, को देव को विधिस्तस्य, त्यो एकादशीको विधि के हो र त्यो व्रत बस्नाले त्यो दिनको उपासना गर्नाले के फल मिल्दछ, के पुण्यम, त्यसको पुण्य के हो, त्यो देवता को हुन्, त्यसको विधि के हो र त्यो दिन व्रत बस्नाले के पुण्य मिल्दछ भनेर यसरी नारदजीले ब्रह्माजीलाई आफ्ना पिताजीलाई सोध्नुभयो। अब पिताजीलाई नै त सोध्ने हो, प्रश्न उठ्दाखेरि बच्चाहरूलाई प्रश्न मनमा जिज्ञासा भयो भने उहाँहरूले सोध्ने भनेको पिताजीलाई नै हो। त ब्रह्माजीले भन्न लाग्नुभयो, नारदका वचन सुनेर भन्न लाग्नुभयो ब्रह्माजीले, शृणु नारद ते वच्मि, हे नारद ल सुन, म तिमीलाई भन्दैछु, यो तिम्रो हितका लागि मात्र होइन, लोकानाम हितकाम्यया, लोककै हितका लागि तिम्रा माध्यमले लोकहित होस् भन्ने कामना पनि छ ब्रह्माजीको मनमा। किनकि ब्रह्माजीले नारदजीलाई चतुश्लोकी भागवत पनि दिनुभएको थियो र त्वम एतद् विपुली कुरु भन्ने आदेश पनि थियो। हे नारद, तिमीले यो विश्वभरि फैलाउने, घर घरमा जन जनमा यो हरेक गुरुकुलमा यो पुर्याउने काम तिम्रो हो, यसलाई व्याख्या गर, विस्तार गर, फैलाउ जगतमा भन्ने सङ्कल्पका साथ ब्रह्माजीले नारदजीलाई चतुश्लोकी भागवत पनि प्रदान गर्नुभएको थियो। अब नारदलाई केही कुरा सुनाएपछि नारदले त्यो विश्वभरि सुनाउनुहुन्छ, त्यसको प्रचार प्रसार पनि गर्नुहुन्छ नारदजीले। त लोकहितका लागि म तिमीलाई भन्दैछु, श्रावणको कृष्ण एकादशीको नाम भनेको कामिका, कामिकेती नाम गरेकी एकादशी हुन्छन्। तस्या श्रवण मात्रेण जुन एकादशीको महात्म्य अथवा एकादशीको नाम, त्यो दिनको महत्व श्रवण मात्रले वाजपेय फलम लभेत, वाजपेय यज्ञ गरेको फल मिल्छ श्रवण मात्रले। तस्याम य पूजयेत् देवम, त यो दिन शङ्ख चक्र गदाधर भगवान नारायणको, जुन भगवानलाई श्रीधराख्यम श्रीधर हरि विष्णु माधव मधुसूदन भनेर यसरी पुकार गरिन्छ, त्यस्ता भगवान नारायणकै आराधना हुन्छ। चतुर्भुज जो नारायण हुनुहुन्छ, जुन भगवान नारायणलाई श्रीधर भनिन्छ, जो हरि हुनुहुन्छ सबै पापलाई हरण गर्ने, जो विष्णु सर्वव्यापक सबैका अन्तर्यामी रूपले वास गर्ने भगवान विष्णु, जो माधव हुनुहुन्छ लक्ष्मीका पति भगवान हुनुहुन्छ, र जो मधुसूदन हुनुहुन्छ, मधुसूदन भनेको यो राग द्वेषलाई समाप्त पार्ने, संसारको रागलाई नष्ट गर्ने जो भगवान हुनुहुन्छ, त्यस्ता भगवान चतुर्भुज भगवान नारायणकै आराधना हुन्छ यो दिन। यते ध्यायते यो वै तस्य पुण्यफलं शृणु। र त्यस्ता भगवान एकादशीका दिन त्यस्ता भगवान नारायणको जसले यजन गर्दछ, ध्यान गर्दछ, पूजन गर्दछ भने त्यसको पुण्य यहाँ बताउँदै हुनुहुन्छ। न गङ्गायाम न काश्याम न नैमिषे न च पुष्करे, नैमिषे न च पुष्करे, न गङ्गायाम न काश्याम वै नैमिषे न च पुष्करे। न गङ्गामा गएर स्नान गर्दा, काशीमा, नैमिषारण्य पुष्करमा गएर हामीहरूले अनुष्ठान गऱ्यौँ, जप तप गऱ्यौँ, ध्यान गऱ्यौँ, स्नान गऱ्यौँ भने जो फल मिल्दछ उपवास बस्नाले, तत्फलम समवाप्नोति यत्फलम विष्णु पूजना, त्यो सारा फल भगवान विष्णुको आराधना गर्नाले, भगवान विष्णुको पूजा गर्नाले त्यो फल मिल्दछ। गङ्गामा गएर स्नान गरेको, काशीमा गएर स्नान गरेको, नैमिषारण्यमा पुष्करमा गएर स्नान आदि पूजन गरेर त्यहाँ अनुष्ठान गरेको फल भगवान विष्णुको पूजन गर्नाले मिल्दछ। केदारमा, कुरुक्षेत्रमा, सूर्यग्रहणमा स्नान आदि गर्नाले, सत्कर्म गर्नाले जुन फल मिल्दैन त्यो फल भगवान विष्णुको पूजा गर्नाले, भगवान श्रीकृष्णको पूजा गर्नाले त्यो फल मिल्दछ। न तत् फलम अवाप्नोति यत् फलम कृष्ण पूजना। केदारमा, कुरुक्षेत्रमा, सूर्यग्रहण आदिमा जो फल मिल्दैन त्यो फल भगवान श्रीकृष्णको पूजा गर्नाले मिल्दछ। संसार सागर वनोपेतम, सागर भनेको जल, तलाउहरू, पोखरीहरू, सागर भनेको समुद्र पनि हुन्छ अथवा पानीले युक्त मरुभूमि होइन, जलको सुविधा भएको, सिँचाइ गर्न मिल्ने वन उपवन, उजाड होइन, त्यो मलिलो भूमि, मरुभूमि पनि हुन्छ, जङ्गलै नभएको, पानी नभएको त्यस्तो जमिनहरू पनि हुन्छ, त्यस्तो होइन, पानी पनि भएको, वन जङ्गलहरू पनि भएको र त्यस्तो जमिन कसैले दान गर्दछ, यो ददाति वसुन्धरा, त्यस्तो जमिन दान गर्ने, दान गर्दा हुने पुण्य गोदावरी नदी सिंहौ गुरु सिंह व्यतिपात गण्डके व्यतिपात योगमा यो विशेष तिथिहरूमा दिनहरूमा सेवा गर्नाले, त्यो दान गर्नाले जुन फल मिल्दछ, तत्फलम समवाप्नोति यत्फलम कृष्ण पूजना भनेर बताउँदै हुनुहुन्छ। सिंह होइन, सिंह बृहस्पतिमा गोदावरी गण्डकीमा स्नान गर्नाले, पूजन ध्यान गर्नाले जुन फल मिल्दछ, त्यति बराबरको फल त त्यस्तो पृथ्वी दान गर्नाले जुन फल मिल्दछ त्यो बराबरको फल त यो एकादशीका दिन भगवान श्रीकृष्णको पूजा गर्नाले त्यो फल मिल्दछ। कामिका व्रतकारी छ युगौ समफलौ स्मृतौ। कामिका एकादशीको व्रत गर्नाले यहाँ माथि बताएका सबै फलहरू जो छन् ती प्राप्त हुन्छन्। प्रसूयमानां यो धेनुं दद्यात् सोपस्करां नरः तत्फलं समवाप्नोति कामिका व्रतकारकः। श्रावणे श्रीधरं देवं पूजयेत् यो नरोत्तमः भनेर बताउनु। यो कामिकाको जो व्रत आज बताइएको छ, आज गरिन्छ। यो गौदान गरेको नवप्रसूति गाई श्रृङ्गार गरेर गाईदान गर्नाले जुन फल मिल्दछ त्यो एकादशीको व्रत बस्नाले त्यो फल मिल्दछ। त्यो श्रावण महिनामा श्रीधर भगवानको जसले पूजा गर्दछ, आराधना गर्दछ भने तेनैव पूजिता देवाः गन्धर्वो रगपन्नवा, यी सारा देवताको आराधना हुन्छ। त्यहाँ जुन यथा तरोर्मूल निषेचनेन तृप्यन्ते तत्स्कन्ध भुजोपशाखा भनेर जो बताइएको छ, जसरी वृक्षको फुलमा पानी लाउँदाखेरि त्यो पानी पत्तामा, हाँगामा, त्यो सबै डाली डालीमा पुग्दछ, त्यस्तै श्रीधर भगवानको आराधना गर्नाले सबै ब्रह्माण्डकै आराधना हुन्छ। सबै भगवान नारायणको, भगवान श्रीधरको आराधना गर्नाले सबै देवता, गन्धर्व, यो पन्नग आदिको सबैको आराधना हुन्छ। तस्मात् सर्व प्रयत्नेन, त्यस हुनाले हामी सबैको कर्तव्य हो सर्व प्रयत्नद्वारा यो एकादशीका दिन मात्र होइन, नित्य सधैँ नै गर्नु र विशेष एकादशीका दिन चाहिँ विशेष भगवानको आराधना गर्नु। कामिका दिवसे हरि। अब भगवानका जो भक्तहरू हुनुहुन्छ वैष्णवहरूले त नित्य गर्नुहुन्छ भगवानको आराधना, र अब अरू भगवानका जो भएका छैनन्, भगवानका शरणागत छैनन् भने नगर्न पनि सक्छन्। त्यस्ता ती नगर्ने व्यक्तिले पनि अरू दिन नगरे तापनि एकादशीका दिन चाहिँ विशेष गरी भगवानकै आराधना गर्नुपर्दछ। जुन आराधनाले उनीहरूले जुन देवी देवतालाई पुज्दै आएका छन् तिनको पनि आराधना हुन्छ। भगवानको आराधना गर्नाले ती सबैको आराधना हुन्छ। भगवानको आराधना छैन भने कसैको पनि आराधना हुँदैन। पूजनीय यथाशक्ति मनुष्य पाप भीरुभि संसारारणमा मग्नाए पाप पङ्क समाकुलः भनेर बताउँदै हुनुहुन्छ। त्यसो हुनाले यो पापदेखि जो डराएका छन्, यो पापरूपी हिलोमा फसेका, चुर्लुम्म डुबेका, त्यो गन्दगीमा डुबेका, यो संसाररूपी समुद्रमा जो डुबिरहेका छन्, संसार आरणमा मग्ना ए पाप पङ्क समाकुला, पापमा डुबेका, संसारमा डुबेका र डराइरहेका ती व्यक्तिहरूले यहाँ यो दिन भगवानको आराधना गर्नु नै पर्दछ। तेषाम उद्धारणार्थाय, ती सबै संसारमा फसेका, हिलोमा फसेका, पाप कर्ममा चुर्लुममा डुबेका व्यक्तिहरूको उद्धारका लागि कामिका व्रत उत्तमम, यो उत्तम कामिका व्रत हो अनुष्ठान उपवास र यो दिन भगवानको आराधना विशेषतः गर्नुपर्दछ। नात परतर काचित पवित्र पापहारिणी, यो पापलाई नाश गर्ने योभन्दा अर्को कुनै उपाय पनि छैन। एवं नारद जानी, हे नारद तिमीले जान यो
जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। जगद्गुरु
व्यक्तिहरूलाई जुन फल मिल्दछ ततो बहुतरम विद्धि कामिका व्रत सेवनात्, त्योभन्दा धेरै फल त यो कामिका व्रत बस्नाले त्यो फल मिल्दछ। रात्रौ जागरणम कुर्यात् कामिका व्रत कृन्नरः, रात्रिमा जागरण बसो। रात्रिमा जागरण बस्नु भनेको यो अखण्ड कीर्तन। पहिले पहिले के थियो भने कुनै व्रत बस्ने, भगवानको नामले हरे हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, यसरी अखण्ड कीर्तन गर्दै उज्यालो पार्ने, यो जागरण बस्ने, रात्रौ जागरणम भनेर। अब अन्य त अहिले त अब अन्य बिग्रियो, बिचबिचमा गीत गाउने, लौकिक गीतहरू गाएर पनि मान्छेले उज्यालो पार्नु त हो।
अब के गरे हुन्छ, नाचेर हुन्छ कि डिस्को बजाएर हुन्छ कि उज्यालो पार्नेमा प्रविष्ट भए। तर अहिले आएर यो हराएको पनि छ। यो बिचमा आएर पहिले अखण्ड नाम सङ्कीर्तन गरेर कुनै पनि व्रत कुनै पनि उपवासको समापन गर्नुहुन्थ्यो ज्ञानीहरूले। यो कलिसन्तरण उपनिषदको हरे राम हरे राम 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 हरे हरे यसरी रातभरि पालै पालो पालै पालो गान गर्दै उज्यालो पार्ने बानी थियो। त्यस पछाडि आएर आधुनिकता आयो, गीतमा व्यक्तिहरूले उज्यालो पार्न थाले, नाचेर अनेक अभिनय गरेर अथवा टिभी हेरेर। आज त जागरण हो, आज सुत्नु हुँदैन, के गरे निद्रा भगाउने भन्दा टिभी हेरेर हुन्छ कि नाचेर हुन्छ कि दोहोरी गाएर हुन्छ कि त्यसरी पनि त्यो व्रतलाई पुरा गरे एक समय। तर अहिले चाहिँ आएर त्यो पनि हराएको छ। बरु त्यसरी विकृत हुनुभन्दा बरु चुपचाप भगवानको ध्यान गर्दै योगा निद्रालाई नै प्राप्त गरेको राम्रो हुन्छ। अहिले त्यो हराएको छ, कम मात्रामा छ। र यहाँ यही बताउँदै हुनुहुन्छ, जसले जागरण बस्दछ कामिका यो व्रतका दिन, उसले न पश्यन्ते एवं रौद्रम, त्यसले यमराजलाई देख्नु पर्दैन, त्यसको दुर्गति कहिले पनि हुँदैन। न पश्यति कुयोनिम च, अनि अन्य योनिलाई पनि प्राप्त गर्दैन। कामिका व्रत जसले बस्दछ भने त्यसको नराम्रो दुर्गति कहिले पनि हुँदैन। कामिकाय व्रतेनैव कैवल्यम योगिनाम गतः, यो कामिकाकै व्रतले योगीहरूले पनि कैवल्यलाई प्राप्त गर्दछन्। तस्मात् सर्वप्रयत्नेन कर्तव्य नेतात्मभित, हामी सबैको सर्वप्रयत्नद्वारा कर्तव्य यही हो कि तुलसी प्रभवै पत्रैर्यो नर पूजा, तुलसी पत्रले भगवान हरिको विशेष आराधना गर्नु पर्दछ। यसरी तुलसी पत्रले भगवान हरिको आराधना गर्ने व्यक्ति नवैसलिप्यते पापै पद्मपत्रमिमांसः, कुनै पापले उसलाई स्पर्श गर्न सक्दैन। कसरी पाप भनेको त हिलो, त त्यही हिलोमा कमल फुलेको हुन्छ, तर त्यो कमलमा हिलो लाग्दैन, अडिँदैन, एकदम अलग हुन्छ, निश्चल हुन्छ, पवित्र हुन्छ, सुन्दर रूपले बसेको हुन्छ। त्यो भगवानका लागि पनि त्यो प्रिय हुन्छ। हिलोमा फक्रेको कमल भगवानका लागि प्रिय हुन्छ, खुब मनपर्छ। भगवानले हातैमा बोक्नुहुन्छ, लक्ष्मीजी त त्यही कमलमै बस्नुहुन्छ। त यो संसारमा फसेका जीवहरू भगवानलाई मनपर्छ। वास्तवमा अलग संसारको हिलोबाट जो बचेर बसेका छन् ती भगवानका लागि प्रिय हुन्छन्। अन्य देवताभन्दा भगवानका आफ्ना धाममा भएका नित्य जीवभन्दा पनि प्यारा हिलोमाथि अलग्गै बसेका जीवहरू, संसारमा उत्पन्न भएका जीव संसारको आसक्तिबाट रहित छन् भने ती भगवानका सबैभन्दा प्रिय हुन्। र यहाँ यही भन्दै हुनुहुन्छ, पद्मपत्र मीमांसा सुवर्णभारमेकं तु रजतं च चतुर्गुणं तत्फलं समवाप्नोति तुलसी दल पूजना भनेर बताउँदै हुनुहुन्छ। सुवर्ण भारमेकं तु एक भार सुन, चार भार चाँदी दान गर्नाले जुन फल प्राप्त हुन्छ, तत्फलं समवाप्नोति तुलसी दल पूजनम, त्यो फल त्यति बराबरको फल तुलसी पत्रले अर्चना गर्नाले, भगवान हरिलाई तुलसीले अर्चना गर्नाले त्यो फल मिल्दछ। एक भार सुन, चार भार चाँदी दान गर्नाले जो फल मिल्छ त्यो फल त एउटा पत्ता तुलसी भगवानका चरणमा अर्पण गर्दा त्यो फल, त्योभन्दा धेरै फल मिल्छ। यो कथा हजुरहरूलाई थाहा छ, यो पौराणिक एउटा कथा आउँदछ। नारदजीले दान गर्न लाउनुहुन्छ, सबभन्दा राम्रो प्यारो चिज दान गर्नु भनेर सत्यभामालाई एकदम उचाल्नुहुन्छ र भगवान कृष्णलाई नै दान गर्न लगाइदिनुहुन्छ। सबभन्दा मेरो प्यारो भनेको मेरा पति कृष्ण, ल म यिनीलाई दान गरेर एकदम राम्रो ठाउँमा जान्छु भन्ने कल्पना आउँछ उहाँको मनमा। एकाएक नारदजीले बताउनुहुन्छ र राम्रो कुरो दान गर्ने भनेर आफ्नै पति श्रीकृष्णलाई दान गरिदिनुहुन्छ। त त्यो बराबर नहुँदाखेरि तुलसी पत्ताले बराबर बनाएर फेरि फिर्ता लिएका यी कथाहरू छन्। भगवान बराबर सत्यभामाले सबै श्रृङ्गार राख्दाखेरि पनि आफ्नो सम्पत्ति, आफ्ना बाका घरबाट ल्याएका सम्पत्ति सबै तुलादान गर्न खोज्नुभएको थियो, त्यो बराबर हुनु भएन भगवान। पछाडि तुलसीको पत्ता बराबर हुनुभएको यी कथाहरू आउँदछ। र तुलसीको पत्ता, तुलसी दलको महिमा बताउनका लागि यी कथाहरू आएका। तुलसीको के महत्त्व छ, भगवानलाई किन तुलसी प्रिय छ भनेर त्यो सिद्ध गर्नका लागि यी कथा। भगवान एउटा तुलसीको पत्तामा बिक्नुहुन्छ है, भगवानलाई त ऐश्वर्य भन्दा पनि एउटा तुलसीको पत्र मन पर्दछ भन्ने अर्थमा त्यहाँ कथाहरू आएका छन्। र तत्फलम समवाप्नोति, त्यत्रो दान आदि गरेको भन्दा ठुलो फल त तुलसी दल पूजना, तुलसीको पूजन गर्नाले अथवा तुलसी दल भगवानलाई अर्पण गर्नाले फल मिल्दछ भनेर यहाँ बताउनुहुन्छ। रत्न मौक्ति कवैडोरिया प्रबला देवी अर्चित, यो रत्न, यो मुक्ताहरू, यो वैदुर्य मणिहरू भए, यो मुगा आदिले पूजन गर्नाले जति भगवान प्रसन्न हुनुहुन्छ त्योभन्दा धेरै त तुलसीको पूजन गर्नाले अथवा तुलसी दलले भगवानको अर्चना गर्नाले भगवान प्रसन्न हुनुहुन्छ। तुलसी मञ्जरी विस्तु पूजितो यत केशव आजन्मकृत पापस्य तेन सम्मार्जिता लिपि। जसले तुलसी मञ्जरीले भगवान केशवको आराधना गर्दछ, पूजा गर्दछ, त्यसका आजन्मकृत पापस्य जन्म जन्मान्तरका जति पनि पाप छन् अथवा आजन्म भनेको यस जन्ममा भएका सारा पापहरू अथवा आसमान्तर, आजन्म भनेको अनेक कति अनेक कोटी करोडौँ जन्मका पापहरू तेन सम्मार्जिता लिपि, त्यसका सबै पापहरू मेटाइन्छ, सफा गरिन्छ, सबै पखालिन्छ, लेपन हुन्छ, त्यही पापहरू नष्ट हुन्छन्। केही फोहोर भयो भने हामी लिपेर त्यसलाई सफा पार्दछौँ नि, त्यसै गरी एकादशीको व्रत बस्नाले त्यो फोहोर ठाउँमा गाईको गोबरले लिपेर जसरी आँगनहरू, दलानहरू पहिले माटाको घर हुँदा हामीहरूले सफा पारिन्थ्यो कुनै शुभ कार्य गर्नका लागि, त्यस्तै त्यो जीवनमा भएका पापहरू जति पनि छन् जन्म जन्मान्तरका पापहरू एकादशीको व्रत बस्नाले ती सबै पापहरू लिपिन्छन्, देखिँदैनन्। अब त्यो सफा हुन्छ, स्वच्छ भूमि हुन्छ, यो जीवन पवित्र हुन्छ। यदृष्टा निखिलाग सङ्ग समनी पृष्ठा बपु पावनी रोगाणाम विवन्दिता निरसनी सिक्तान्तकत्रासिनी प्रत्यासन्न विधायिनी भगवता कृष्णस्य संरोपिता न्यस्ता तच्चरणे विमुक्ति फलदा तस्यै तुलस्यै नमः भनेर यो एक श्लोकमा माता तुलसीको महिमा बताउनुहुन्छ। या दृष्टा भनेको जुन दर्शन गर्नाले, जुन तुलसी हुनुहुन्छ तुलसीलाई दर्शन गर्नाले मात्र, दृष्टा दर्शन गर्नाले निखिल अघ सङ्घ समनी, निखिल भनेको सम्पूर्ण, अघ भनेको पाप, न हन्यते भोगम बिना इति अघ, जसलाई स्वीकार नगरिकन भोग नगरिकन जुन नाश हुँदैन त्यसलाई अघ भनिन्छ। अघ भनेको पाप, भोग नगरिकन नष्ट नहुने जुन अघ छ, अघको सङ्घ छ, सङ्घ भनेको समूह, निखिल अघ सङ्घ समनी, ती सबै पापहरूको समूहलाई नष्ट गर्ने। दर्शन मात्र गर्नाले तुलसीको बिरुवा केवल आँखाले दर्शन गरियो भने पनि हाम्रा सारा पापका समूहहरू नष्ट हुन्छन्। पृष्ठा भनेको स्पर्श गर्दा बपु पावनी, शरीरलाई पवित्र पार्दछिन्। पृष्ठा बपु पावनी रोगाणाम अभिबन्धिता निरसनी। अब नमस्कार गर्यो भने सारा रोगहरू वन्दना गर्दा, नमस्कार गर्दा, त्यहाँ छेउमा नमस्कार गर्नु भनेको प्रार्थना गर्नु। तुलसीको फेदामा बसेर, तुलसीको जङ्गलमा अथवा तुलसी जो धेरै बिरुवाहरू भएको ठाउँमा बिचमा बसेर हामीहरूले केही स्तुति गऱ्यौँ, तुलसी स्तोत्र पाठ गऱ्यौँ भने एकछिन त्यहाँ बसेर वन्दना गर्ने हो भने, स्तुति गर्ने हो भने रोगाणाम रोगहरू सबै निरसनी नष्ट हुन्छन् अभिवादन गर्नाले। र सिक्ता भनेको सिञ्चन गर्नाले, जल चढाउनाले, तुलसीलाई जल चढाउनाले सिक्ता अन्तकत्रासिनी, अन्तक भनेको मृत्युलाई पनि भयभीत गराउनुहुन्छ। यदि तुलसीमा जल चढाउने हो भने मृत्युले पनि छुन सक्दैन। सिक्ता अन्तकत्रासिनी सेचन गर्नाले, तुलसीमा जल अर्पण गर्नाले यमराज पनि आउन सक्दैनन्, यमराज पनि थरथर थर कामेर भाग्दछन्। त्यही भएर हरेक जो धार्मिक व्यक्तिहरू भगवानका भक्तहरूका घर अगाडि तुलसीको बिरुवा, सनातन धर्ममा तुलसी रोपण गर्ने, तुलसीको सम्वर्धन गर्ने यो नियमै छ। र बिहान बिहान जल चढाउने, जल चढाउनाले के हुन्छ भन्दा तुलसी एकदम हरियो भएर बस्छिन्, त यमराज भने त्यहाँ छेउमा आउन सक्दैनन्। प्रत्यासनी विधायिनी भगवत कृष्णस्य संरोपिता, संरोपिता भनेको रोप्दाखेरि, तुलसी रोप्दाखेरि, रोपेर स्याहार गर्दा, स्याहार सुसार गर्दाखेरि के हुन्छ भन्दा भगवत कृष्णस्य प्रत्यासनी विधायिनी भनेको भगवान श्रीकृष्णलाई नजिक ल्याइदिनुहुन्छ। भगवान श्रीकृष्ण नजिकै आउनुहुन्छ त्यो व्यक्ति जसले तुलसी रोप्दछ, तुलसीको स्याहार सुसार गर्दछ, संरक्षण गर्दछ भने त्यो व्यक्तिको नजिक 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 भगवान आफै आउनुहुन्छ। त भगवानलाई नजिक ल्याउने। न्यस्ता भनेको अर्पण गर्दा, कहाँ अर्पण गर्दा भन्दा तत्चरणे, कुनै भगवान श्रीकृष्णको चरणारविन्दमा जसले तुलसीलाई उतारेर अर्पण गर्दछ, तुलसी अर्पण गर्दछ भने के मिल्छ भन्दा विमुक्ति फलदा। यो विशेष प्रकारको जो मुक्ति भनेको मोक्ष। अब मुक्ति भनेको त संसारमा आउन पनि सक्छ, यो शरीरबाट अलग हुनु पनि मुक्त हुनै हुनु हो, मुक्ति हो। त मुक्ति भनेको सामान्य मुक्तिलाई पनि लिन सकिन्छ, स्वर्ग आदि जानु पनि त्यो एक प्रकारको मुक्ति नै मानिन्छ शास्त्रमा। तर मोक्ष भनेको त विशेष प्रकारको मुक्तिलाई नै मोक्ष भनेर आचार्यहरूले अनुसन्धान गर्नुहुन्छ। त मोहको क्षय भइसकेपछि मोक्ष जो मिल्दछ त्यो विशेष प्रकारको मोक्ष पनि मिल्दछ, मोक्ष रूपी फल मिल्दछ। तत्चरणे नेस्ता, भगवानका श्री चरणमा यो तुलसी अर्पण गर्दा त त्यस्तै तुलसीलाई तसै तुलस्यै नमः, त्यस्तो महिमायुक्त, त्यस्ती महिमायुक्त तुलसीलाई बार बार नमन छ भनेर यसरी यहाँ ब्रह्माजीले माता तुलसीको महिमा मुक्त कण्ठले गान गर्नुभएको छ। 6 प्रकारको महिमा यहाँ बताउनु भयो। दर्शन गर्नाले के फल मिल्छ, स्पर्श गर्नाले के फल मिल्छ, वन्दना गर्नाले, सेचन गर्नाले, जल चढाउनाले, रोप्दाखेरि, रोपेर स्याहार गर्दा र अर्पण गर्दा जो फल मिल्दछ त्यो सबै यहाँ बताउनु भएको छ। यसरी 6 प्रकारको तुलसीको महिमा यहाँ ब्रह्माजीले मुक्त कण्ठले गान गर्नुभयो। त्यस्तै तुलसी देवीलाई नमन छ भनेर नमस्कार गर्नुभयो। दीपम ददाति यो मर्त्यो दिवारात्र हरेर दिने, जसले दीप बाल्दछ, बत्ती बाल्दछ दिनमा रात्रिमा, एकादशीका दिन दिनमा अखण्ड दीप बाले पनि रात्रिमा बाले पनि जसले बत्ती बाल्दछ भने तस्य पुण्यस्य सङ्ख्या न, त्यसको पुण्यको सङ्ख्या चित्रगुप्तले पनि गणना गर्न सक्दैन। त्यो व्यक्तिलाई कति पुण्य हुन्छ चित्रगुप्तलाई पनि थाहा हुन सक्दैन। कृष्णाग्रे दीपको यस्तो भगवान श्रीकृष्णका अगाडि एकादशीका दिन जसले दीप प्रज्वलन गर्छ भने त्यसका पितृहरू सबै प्रसन्न हुन्छन्, गदगद हुन्छन्। पितरस्तस्य तृप्यन्ति, तृप्त हुन्छन् पितृहरू। र अमृतेन दिव्यस्थिता, अमृत पान गर्दै आकाश मार्गमा नाच्न थाल्दछन्, एकदम खुसी हुन्छन्। घृतेन दीपम प्रज्वल्य तिल तैलेन वा पुनः, घिउले होस् अथवा तिलको तेलले होस्, जसले यो दीप दान गर्दछ, दीप बाल्दछ एकादशीका दिन अथवा अन्य दिन पनि भने दीपकोटि सतैर्वृत्त, करोडौँ दीपले त प्रकाशित भएर सूर्यलोकलाई पनि पार गर्दछ। अयम तवाग्रे कथित कामिका महिमा मया, हे नारद मैले यो कामिका एकादशीको महिमा बताएँ। अतो नरे प्रकर्तव्य सर्वपातका हारिणी, त्यसमाले सबै पापलाई हारण गर्ने यो कामिका एकादशीको व्रत बस्नु पर्दछ सबैले। यो सबै नरै प्रकर्तव्य, यो प्राणी मात्रको परम कर्तव्य हो एकादशीको व्रत। अन्य व्रत बसे पनि नबसे पनि एकादशीको व्रत चाहिँ अनिवार्य हो। अरू व्रतलाई त्यति महत्त्व दिइरहनु पर्दैन। महत्त्वपूर्ण व्रत भनेको एकादशी। एकादशीका दिन चाहिँ सबै सजग हुने, यो एकादशीको व्रत नछुटोस् भनेर सावधान हुने। अरू व्रत छुटे भने पनि केही फरक पर्नेवाला छैन, तर यो व्रत छुटो भने चाहिँ फरक पर्छ धेरै। सर्वपातक हरिणी त यस्तो व्रत सबै मानव मात्रले अथवा नर मात्रले, जीव मात्रले यो व्रत बस्नु पर्दछ। ब्रह्महत्या अपहरण यो व्रत बस्नाले ब्रह्महत्या आदि नष्ट हुन्छन्, भ्रूण हत्याको दोष नष्ट हुन्छ। त्रिदिवस्थान दात्री च महापुण्य फलप्रद भनेर बताउँदै हुनुहुन्छ। यो ठुलो पुण्यलाई प्रदान गर्ने यी एकादशी। श्रुत महात्म्य एतस्या नरै श्रद्धा समन्वितैः, र जसले यो महात्म्य श्रद्धायुक्त भएर सुन्दछ, श्रद्धावान भएर, श्रद्धा समन्वितै भनेको श्रद्धा शब्दको अर्थ श्रुत अर्थलाई धारण गर्नु। श्रद्धा, श्रत धा, जो श्रत भनेको श्रुत हो, कानले जो सुनिन्छ, गुरुकाबाट, गुरुका श्रीमुखबाट जो सुनिन्छ, ती सुनेका कुरालाई धारण गर्नु, जीवनमा उतार्नुलाई भनिन्छ, त्यसलाई फलो गर्नुलाई भनिन्छ श्रद्धा। र श्रद्धा भनेको साष्टाङ्ग गरेको गरे, झुकेको झुकै, झुकेको झुकै बस्नुलाई पनि श्रद्धा भनिँदैन। श्रद्धा भनेको गुरुले जो सुनाउनुहुन्छ ती सुनाएका कुरालाई, ती वचनलाई सुनेर जीवनमा जुन दिन हामी अपनाउँदछौँ त्यही दिन हामीमा श्रद्धा उत्पन्न भयो। र सुनेको अर्थलाई धारण गर्दछ जसले श्रद्धा समन्वितैः त्यो व्यक्ति विष्णु लोकम अवाप्नोति सर्व पापै प्रमुच्यते, सम्पूर्ण पापबाट मुक्त भएर भगवान विष्णुको लोकलाई प्राप्त गर्दछ भनेर यसरी एकादशीको महात्म्य यो ब्रह्मवैवर्त पुराणमा वर्णन भएको जो एकादशी महात्म्य हामीहरूले कामिका नाम गरेको एकादशी महात्म्य श्रवण गऱ्यौँ। र आज विशेष गरी भगवान श्रीधरको आराधना, श्रावण महिना भनेको भगवान श्रीधरको हो र विशेष तुलसीले अर्चना गर्ने, तुलसीको सेवा, तुलसीको संरक्षण गर्नुपर्छ, तुलसीलाई समर्थन गर्नुपर्दछ, तुलसीको रक्षा गर्नुपर्छ प्रत्येक सनातनीहरूले प्रत्येक घर घरमा। र त्यो तुलसीले भगवान नारायणको, श्रीधर भगवानको आराधना गर्नुपर्दछ। अब हामीहरूका सारा पापहरू, रोगहरू जे यमराज पनि छेउमा आउँदैनन्। तुलसी माताको यहाँ महात्म्य हामीहरूले सुनिसक्यौँ। यो 26वां श्लोकमा बडा राम्रो तुलसीको महिमा बताउनु भएको छ र अन्तिममा मोक्ष पनि। अब यहाँ पनि कुनै पनि प्रकारको कष्ट भएन र उहाँ पनि मोक्ष मिल्ने त्यस्तो यो तुलसीको सेवा गर्दै भगवानको नित्य सेवामा हामी लाग्नु पर्दछ भन्ने यो विशेष अर्थ आयो। र यो अर्थ अनुसन्धान गर्दै तुलसीको महात्म्यलाई हृदयमा राखेर र भगवान श्रीकृष्णको र तुलसीको जो महिमा हो त्यसलाई हृदयङ्गम गर्दै आजको कथालाई हामी यहीँ विश्राम गरौँ एकादशी महात्म्य। अब यस पछाडि हामी श्रवण गर्नेछौँ, श्रीमद् भागवतमा केही सत्सङ्गमा प्रवेश गर्नेछौँ भन्दै आजको एकादशी महात्म्य समापन हुन्छ। सबैमा जय श्रीमन्नारायण, जय जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण, श्रीमते रामानुजाय नमः।
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण,